खरसाङको मानिसले मलाई भुलेका छन्। खरसाङको जनताले मलाई बिर्सेका छन्। खरसाङलाई म माया गर्छु। माया पनि यो हृदयबाट माया गर्छु, हृदयबाट। देखावटी माया गरेको होइन, देखावटी माया गरेको होइन। अब यो चिजमा म अलिकति यसलाई उता सारेर म मेन इस्युमा आउँछु अनि यो इस्युमा आउँछु, आउनुपर्छ। यहाँ बस्ने जति पनि आज वार्ताकारहरू हुनुहुन्छ, उहाँको मुखारविन्दबाट जे जस्तो प्रकारले उहाँले कुरा राख्नुभयो, सठिक प्रकारले उहाँले राख्नुभएका छन्। तर म आज के चाहिँ तपाईँलाई खुलस्त गर्न चाहन्छु, यो चाहिँ तपाईँले बुझ्नु जरुरी छ। 12 तारिक सेप्टेम्बर 2025, 24, 25को जुन एउटा हाम्रो भेटघाट भारतका गृहमन्त्री अमित शाहज्यूसँग, अनि उहाँसँग हाम्रो भेटघाट हुँदाखेरि उहाँले मलाई सोध्नुभयो, "विमलजी, आपका हालत क्या है?" भनेर। मैले भने, "मैं ठीक हूँ, बोलिए" भनेर भने। अनि मैले उहाँलाई राखेँ, सबैभन्दा अहिलेको जल्दो बल्दो विषय नै 11 जात गोष्ठी, 11 कम्युनिटीको लागि हामीले आज तपाईँलाई भेट्न आएको हौँ। गाउँमा, क्षेत्रमा, सहरमा, बस्तीमा, टोल टोलमा 11 जात गोष्ठीले आज आफ्नो आफ्नो वेशभूषा लगाएर, आफ्नो आफ्नो खानपानलाई इस्तेमाल गरेर, हरेक कुरो आज च्यापुङ डम्फु आज हरेक खैँजडी बजाएर गाउँ गाउँ क्षेत्र क्षेत्रमा आफ्नो परिचय दिइरहेका छन्। उहाँहरूले पर्खिरहेका छन् भन्ने कुराहरू, किनभने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले वीरपाडामा मलाई राखेर, सिलगढीमा रोशन गिरीलाई राखेर, एक एउटा नामको उत्थान गरेर, "कल से ये काम शुरू हो जाएगा, जितना भी 11 जात गोष्ठी है, इसका काम हम लोग शुरू करूंगा, क्योंकि इतना समय तक भारत में जितना भी प्राइम मिनिस्टर आया है, सरकार बन गया है, लेकिन किसी ने गोर्खा के लिए काम नहीं किया, किसी ने गोर्खा का हित के लिए काम नहीं किया। अब हमारा सरकार है, मैं वहां पर हूं, मैं जरूर ये काम पूरा करूंगा, कल से ये काम शुरू हो जाएगा भनेर उहाँले भन्नुभएको छाती यत्रो भएको थियो, यत्रो। भारतका प्रधानमन्त्रीले यो शब्द उत्थान गर्दाखेरि, भारतका गृहमन्त्रीले यो शब्द उत्थान गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको आन्दोलनकारी आज गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष भूमिगत हुँदाखेरिको अवस्थालाई लिएर यो छाती गर्वले यत्रो ठुलो भएका थिए। अब त भोलिदेखिको मेरो कार्य सुरु हुन्छ होला भन्ने कुरोमा पर्खिरह्यौँ, तर आजसम्म पर्खिरहेका छौँ। वृक्ष त रोप्यौँ, 2007देखिको वृक्ष रोपेकै रोपेका छौँ। कति हात टट्टायो, कति गाह्रो पर्यो, कति ठेला उठ्यो, कति चोचे पस्यो, कति कसरत गर्यौँ। अब पो उम्रिन्छ होला, अब पो फल दिन्छ होला, अब त्यो फल आज मेरो सन्तानले खान्छ होला। आज पो पर्खिन्छौँ, भोलि पो पर्खिन्छौँ, प्रतीक्षा प्रतीक्षा नै भइरहेको छ। प्रतीक्षा प्रतीक्षा नै भइरहेको छ। पर्खिँदा पर्खिँदा रोपेको चिज आजसम्म फलेको छैन। र पनि आस्था र विश्वास भन्ने मान्छेको एउटा जिन्दगीको एउटा हिस्सा हो।
आस्था र विश्वास भन्ने मान्छेको जिन्दगीको हिस्सा हो। यसलाई लिएर नै आज त तडपिँदै तडपिँदै हिँडिरहेको छु। यसै कारणले गर्दाखेरि भारतका गृहमन्त्री अमित शाहज्यूसँग भेटेपछि उहाँलाई त्यो चिज राख्दाखेरि, विमलजी, आपके लिए आप तो संघर्ष करने वाला आदमी है, आपके लिए कठिनाई होगा, दुविधा होगा, लेकिन पहाड़ तराई डुवर्स के लिए अच्छा होगा। आप बोडोलैंड टेरिटोरी रीजन जैसा एक व्यवस्था, संवैधानिक व्यवस्था विथ 11 जात गोष्ठी हम लोग पैकेज में देंगे, संवैधानिक व्यवस्था हम लोग कराएंगे। अभी गोर्खाल्यान्ड के लिए सरकार उतना आगे आके काम कर नहीं सक रहा हूं, इसीलिए बोडोलैंड टेरिटोरी रीजन जैसा आप एक संवैधानिक व्यवस्था के लिए आप काम करिए। आप जाइए, स्टेक होल्डर के साथ बात करिए, गाउँ समाज क्षेत्र संग में वहाँका पोलिटिकल लिडर्सको लोगका साथ बात करिए भनेर उहाँले भन्नुभएको। अनि म फुर्के भएर मैले एक्सेप्ट गरेर आएको होइन। यो तपाईँहरूलाई क्लियर कट कुरा। मसँग राजु बिष्ट पनि हुनुहुन्छ, राजु बिष्टले त्यो कुरा गर्दैन। रोशन गिरी र म छु, हामी कुरा गर्छौँ। राजु बिष्टले किन कुरा गर्दैन, त्यसमा गहन कुरा छ, त्यो अहिले म भन्न सक्दिनँ। आज यहाँ बीजेपी किन आउँदैन, गहन कुरा छ। आज म भन्न चाहदिनँ, किनभने उहाँसँग बसेपछि मैले सबैभन्दा पहिला इन्टरलोकेटर अब आउँदैछ है भनेको। एमपीले भनेको 6 महिना अगाडि भनेको मैले भारतका गृहमन्त्रीको भिजनलाई बुझेर सोचेर मैले भनेको। त्यसले गर्दाखेरि यो चिजलाई हजुर यहाँ हुनुहुन्छ, हामीले एक्सेप्ट गरेको होइनौँ है। यो लेखेर राख्नुहोस् तपाईँहरूले, एक्सेप्ट गरेको होइन। हामीलाई उहाँले आदेश दिनुभएको यो प्रपोजल छ भारत सरकारको। अनि अब तपाईँहरू स्टेक होल्डरसँग गएर बात मार्नुहोस्, यहाँको पार्टीहरूसँग बात मार्नुहोस्, यहाँको सङ्घ संस्थाहरूसँग बात मार्नुहोस् भनेपछि चाहिँ हामी मरिहत्ते लागेर अगाडि आएका छौँ। यो अरू पार्टीले पनि गर्नु सक्थ्यो, भारतीय जनता पार्टीले पनि गर्न सक्थ्यो, तर गरेन। हामीलाई आदेश दियो, हामीले त्यो आदेशमा काम गरिरहेको छौँ, तर हामीले एक्सेप्ट गरेका छैनौँ। हामीले एक्सेप्ट गरेका छैनौँ। बोडोल्यान्ड टेरिटोरी रिजन जस्तै चाहिँ एउटा व्यवस्था यहाँ हामीले एक्सेप्ट गरेका छैनौँ। जबसम्म पहाड तराई डुवर्सको सम्पूर्ण मानिसले एक्सेप्ट गर्दैन, तराई र डुवर्सको 396 मौजा यसमा अन्तर्भुक्त हुँदैन, तबसम्म यो चिजलाई हामी एक्सेप्ट गर्न सक्दैनौँ भन्ने विचारधारालाई लिएर हामी कुदिरहेको छौँ, लागिरहेका छौँ। त्यसले गर्दा आज क्लियर कट भएर जानुपर्छ। हाम्रो आइजिएका वरिष्ठ व्यक्ति पनि हुनुहुन्छ, सिपिआरएमका पनि हुनुहुन्छ कि तपाईँहरू खुल्ला एकदमै यो चिज सोच्नुपर्छ कि विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चाले भारतका गृहमन्त्रीले भनेको आदेशलाई पालन मात्रै गरेको, यो चिजलाई एक्सेप्ट गरेको होइन। अब एक्सेप्ट गर्नको लागि चाहिँ 7 अक्टोबरमा मैले दुई हात जोडेर भने, 7 अक्टोबरमा दुई हात जोडेर, आऊ सबै पार्टी आऊ, सत्ताधारी पार्टी आऊ, सत्तामा नबसेकाहरू आऊ, सङ्घ संस्था वरिष्ठ व्यक्तिहरू आऊ, हामी एउटा मञ्च बनाऊ। एउटा मञ्च बनाएर म दिल्लीको दरवाजा चिन्छु, अनि दिल्लीको अमित शाहज्यूले मलाई चिन्नुहुन्छ, भारतका प्रधानमन्त्रीले मलाई चिन्छ, म त्यो दरवाजा खोल्ने काम गर्छु, जाउँ न हामी सबै भनेर भनेका थिएँ।
जाउँ सबै। त्यो दरवाजा खोलिँदाखेरि चाहिँ अब हामी के के चाहिँ पाउँदो रहेछौँ, त्यो दरवाजाभित्र पसेपछि चाहिँ हामी के के चाहिँ कुरा राख्ने रहेछौँ, के के पाउने रहेछौँ भन्ने कुरोहरू हामीले गर्न चाहेका छौँ। तर विमल गुरुङले राखेको कुरा, गोर्खा जनमुक्ति मोर्चाले राखेको कुरा अरू पार्टीले नमानेको जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि मैले त भने नि, गोर्खाल्यान्ड माग्नका लागि हामीले राहुल गान्धीलाई हेर्नु हुँदैन अहिलेको घडी। गोर्खाल्यान्ड माग्नलाई ममता ब्यानर्जीलाई हेर्नु हुँदैन। गोर्खाल्यान्ड माग्नुलाई चाहिँ अहिले त्यहाँ बसेको सरकारलाई नै माग्नुपर्छ भन्ने कुरो चाहिँ सोच्नुपर्ने विषय छ। त्यसले गर्दाखेरि हाम्रो जमर्को कसौँ न, हामी एकबद्ध हौँ न, एकबद्ध भएर न त सिपिआरएम, न त आइजिए, न त भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, न त सिपिएम, न त गोर्खा लिग, न त जिएनएलएफ, न त गोर्खा जनमुक्ति मोर्चा, हामी त्यसलाई यतापट्टि राखेर head of the family, head of the family, पार्टीको हेड अफ the family, संस्थाको हेड अफ the family एउटा चुच्चो गरौँ त। अनि त्यो चुच्चो बनाएर जाउँ त, त्यहाँबाटको कुरा चाहिँ सत्य र असत्य भन्ने कुरा छुटिन्छ। हामीले यहाँ जत्तिकै गोर्खाल्यान्ड भनौँ न, जत्तिकै गरौँ न, तर दरवाजामा पुगेकै छैनौँ। टेबल टकै भएको छैन, टेबल टक गर्ने माहौलै भएको छैन, डिस्कसै भएको छैन, अनि परिचय भएको छैन, आदान प्रदानै भएको छैन, अनि कसरी भन्नु भन्ने कुरा चाहिँ यो हो नि हो। भन्ने कुरो चाहिँ मेरो यो हो नि। लु आउन त, हामी एउटा महल बनाउँछौँ। तिमीलाई पनि गोर्खाल्यान्ड चाहिएको छ, मलाई पनि गोर्खाल्यान्ड चाहिएको छ, सम्पूर्ण पहाड तराई भारतभरि भएर बसेको, विश्वभरि रहेको आज गोर्खे सन्तानलाई गोर्खाल्यान्ड चाहिएको छ। यहाँ त गोर्खा जनमुक्ति मोर्चाको निजी गोर्खाल्यान्ड होइन नि हौ। गोर्खा जनमुक्ति मोर्चाको निजी गोर्खाल्यान्ड होइन। त्यसले गर्दाखेरि यस्तो सेमिनार राखेर चाहिँ हामीले अवेरनेस गर्न चाहेको। खुल्ला, आज खुल्ला, खरसाङको आँगनमा मैले खुल्ला राखेँ। अब आउनुहोस् न डिबेट, हामी दार्जिलिङको चौरस्तामा डिबेट गर्छौँ। अब नेक्स्ट खुल्ला डिबेट गर्छौँ त्यहाँ। आज प्रदीप प्रधानज्यूले थुप्रो थुप्रो डक्टरेटहरूलाई बोलाएको आएन, तर डाक्टर हकबहादुर छेत्रीले चाहिँ मलाई फोन गर्नुभयो, उसको वाइफ बिमारी हुनुहुँदो रहेछ, नभए म आउँथेँ, अध्यक्षज्यू म आउँथेँ, जस्तै गरेर, तर मेरो यस्तो यस्तो भएन, उहाँले मलाई फोन गर्नुभयो। र अब यो हेर्नुहोस्, यो अनुहार, अहिलेको जेनेरेसन, अहिलेको गोर्खाल्यान्ड माग्ने योहरू हो। हामी त अभिभावक हो, हामी अभिभावक हो, उनीहरूलाई बाटो देखाउने। हाम्रो कार्यकालमा, आज कार्यप्रणालीमा जतिको सक्यौँ, जतिको सङ्घर्ष गऱ्यौँ, अब त्यो सङ्घर्षलाई लिएर जाने त यी भाइहरू नि, यिनीहरूको काम हो नि। मेरो गोरुको बाह्रैवटा प्रकारले म राजनीति गर्दिनँ नि, तर छलकपट हुन्छ कि गोर्खाल्यान्डलाई कतै छलकपट हुन्छ कि भन्ने कुरोमा म सुर्ता लाग्दाखेरि चाहिँ अगाडि आइपुगिहाल्छु, म आइपुगिहाल्छु। त्यसले गर्दाखेरि यस्ता भाइहरू आऊ, गाउँ गाउँबाट उठ, क्षेत्र क्षेत्रबाट उठ, टोल टोलबाट उठ, आज सहर सहरबाट उठ, बस्ती बस्तीबाट उठ, तर उठ्नु चाहिँ उठ न, सुति नरहु न। कुम्भकर्ण जस्तै सुति नरहु न, उठ न, जाग न, तिम्रो परिवारको लागि उठ, तिम्रो सन्तानको लागि उठ, तिम्रो फ्यामिलीको लागि उठ, पहाड तराई डुवर्सको लागि उठ, यो गोर्खे सन्तानको गोर्खे टोपी बचाउनुको लागि उठ, यो धरतीको लागि उठ, यो माटोको लागि उठ। उठ्नु चाहिँ उठ नि, सुति नरहन। मैले यो भन्न चाहेको। म त खुल्ला ऐना हो। म केही कुरो मैले लुकाएको छुइनँ, छुपाएको छुइनँ, तपाईँको अगाडि पस्किदिएको छु। दरवाजा खुल्ला राखिदिएको छु। जाऊ। अब यो जेनेरेसनलाई लगेर जान्छ, अब लिडरले पत्याएन भने। अनि बुझ्छ उहाँहरूले। बुझ्यो नि? यो जेनेरेसनलाई लगेर जान्छ, बुझ्छ भने। त्यसले गर्दाखेरि हेर्नुहोस्, गोर्खाल्यान्ड 1986 देखिको अहिलेसम्म गोर्खाल्यान्डको लागि लडाइँ गरेर यो छातीमा नि गोलीको छेड छ। यो छातीमा यहाँबाट यता निक्लेको, यो हात सात टुक्रा भएको अझ पनि प्रमाण छ मेरोमा। मेरो आफ्नै दाजु विजय गुरुङ चकना चकना काटेर मारेको आज प्रुफ छ। त्यस्तो व्यक्ति आज सङ्घर्षको लागि आजसम्म तडपेको छु म। त्यसले गर्दाखेरि म कहिले पनि यो मेरो टोपी बन्दकी राख्न चाहदिनँ। कसैको बन्दकीमा यो टोपी राख्न चाहदिनँ। मेरो शिर कञ्चनजङ्घा हो। कञ्चनजङ्घा जस्तो भएर बस्नुपर्छ। त्यसले गर्दाखेरि यो मैले तपाईँलाई राखेँ। हामीले गोर्खाल्यान्ड क्षेत्रीय रिजनलाई एक्सेप्ट गरिहालेको छैनौँ र यसको लागि हामी वार्ताकारहरूलाई राखेको छौँ। वार्ताकारहरू धेरै कालिम्पोङमा पनि गर्छौँ, मिरिकमा पनि गर्छौँ, सिलगढीमा पनि गर्छौँ, तराईमा पनि गर्छौँ। यो सबै कुरोहरूलाई उहाँलाई जतिको बुझाउन सक्छौँ, उहाँले बुझ्न सक्छ। त्यसमा गो हेड भन्छ भने I am ready. यो चिज हो। त्यसले गर्दाखेरि मलाई त फेरि के भन्छ भने अब यो पढेकै छैन, लेखेकै छैन भन्छ। नयाँ अझै भनेर अस्ति भन्दै थियो, 8 क्लास पढ्ने लिडर भन्छ, मलाई 4 क्लास पढ्ने, 4 क्लास पढ्ने लिडरले बनाएको स्कुलमै टिचर गरिरहेको हुन्छ। बिहान जाँदा मेरो फोटो हेर्छ, बेलुका जाँदा मेरो फोटो हेरिरहेको हुन्छ। बुझ्यो नि? मैले बनाएकै मोडर्न स्कुलमा फोटो मेरो छ, नाम मेरो छ, बिहान पनि हेर्छ, बेलुका पनि हेर्छ, फेरि मलाई 4 क्लास पढेको भन्छ। हो कि? त्यस्तो छ। अस्ति भन्दै थियो, अब त्यो अजय भाइले तल ब्रिज बनाइदिन्छ, उसको पैसाले कहाँबाट ल्यायो होला विचार गरेर। उसलाई सान्त्वना छैन, चेपासी छैन। आम्मामा, यति डरलाग्दो हेरेसमेन्ट, यति डरलाग्दो हेरेसमेन्ट भन्नुहोस् त। पोलिटिक्समा आज गर्नु त पाएँ नि त हो, अनि उनीहरूले पनि बनाउँदैन, हामीलाई पनि बनाउनु दिँदैन। बाँदरे बेहुला भएको, बाँदरे मेन्टेलिटी भएको, बुझ्यो नि? अघि मैले यहाँ आएको थिएँ नि है, यता आएको थिएँ, खरसाङपट्टि आएको थिएँ है, त्यहाँ जाँदैछु ल, एकछिन है, समय अलिकति। उयो तल्लोपट्टि देख्नु भएको छ कार पार्किङ। खरसाङमा तपाईँले बिहानदेखि बेलुका गाडी कुदाएर जाँदाखेरि कतिको हेरेसमेन्ट हुन्छ? मेरो सोचाइ सबैभन्दा पहिला ट्राफिक व्यवस्थालाई नियन्त्रणमा ल्याउनुपर्छ। खरसाङमा 500 वटा गाडी अट्ने मैले यहाँ पार्किङ बनाएको हो। 500 वटा गाडी। बुझ्नुभयो? यो कम्प्लिट हुन्थ्यो 2017मा, म यताउता नभएको भए। तर आज त्यो कार पार्किङ ड्रग्सको अड्डा भएको छ, तास खेल्ने अड्डा भएको छ। त्यसलाई कुनै मेन्टेन छैन, कुनै मेन्टेन छैन। बुझ्नुभयो? खरसाङको लागि सोचेका कुरा पो त हो। उयो पल्लोपट्टि अडिटोरियम बनाएको छु नि, टाउन हल, नयाँ बजारको टाउन हलको कसैले रिबिन काट्यो होला, कसैले मिठाई खायो होला। माली त मोहनी हौ, माली त मोहनी बनाइदिइराखेको हरमा नाचेको नाचेकै गर्छ, तर मालीलाई बुझ्दै बुझ्दैन, बुझ्यो नि? र पनि खरसाङको लागि ठुलो उपहार हो, उपहार। अनि सबैभन्दा ट्राफिकलाई हेरेर चिम्ली देउरालीको बाटो घुमसम्म निक्लिने फरेस्टलाई काटेँ मैले, फरेस्टलाई विदाउट पर्मिसन। अहिलेकोहरूलाई आँट छ भन्ने आँट छ, सुरुवाल मुख छ। फरेस्ट काटेर अल्टरनेटिभ बाटो बनाइदियो, बुझ्यो नि? अल्टरनेटिभ बाटो त्यो बनाइदियो। यति भयङ्कर त्यो हामीले गर्न चाहेको थियौँ, तर के गर्नु, जाँदै गर्दाखेरि लङ्गडे पो भएछु त, लङ्गडे भएछु। त्यसले गर्दाखेरि लङ्गडे हुँदै हुँदै यहाँसम्म आएको छु। अर्को रोहिणीदेखिको गिद्धे पहाड 10 करोडको एग्रिमेन्ट रोपेको, 10 करोडको एग्रिमेन्ट। तल्लोपट्टि हामीले लाइभ देखाउँदै होला, हेर्दैछ त। 10 करोडको एग्रिमेन्ट 6 करोड दिएको मैले, 6 करोड दिएको, त्यो 6 करोडमा त्यो काम भयो। 4 करोड पैसा दिनु नसक्ने अहिलेको सरकारमा बस्ने व्यक्तिहरू। त्यो बनिएको भए रोहिणीदेखिको गिद्धे पहाडमा आइसोरको रुट बनिन्थ्यो। गाडी घोडादेखिको लिएर, बिजनेसदेखिको लिएर, लोकल गाडीदेखिको लिएर सबै कुरो आज दोकानपाटहरू आज राम्रो भएर जान्थ्यो। यस्तो काम हामीले खरसाङको लागि सोच्यौँ।